And welcome back to our channel. सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। सो अन्तखेरि आज चाहिँ के को भ्लग भनेर थाहा पाइसक्नुभयो होला बाई the title. So अन्तखेरि म चाहिँ आज माइत घर जानु आँटेको छु हो। सो त्यही भएर मेरो चाहिँ यहाँ प्याकिङ हुँदैछ। यहाँ एउटा ब्याग प्याक भयो बल्ल बल्ल हो। अब यो एउटा हुँदैछ हो। यो प्याक गर्नु डल्लै छ मेरो चाहिँ हो। प्याक गर्दैछु, अटेको छैन हो। सामानहरू यसरी छ, अटेको छैन। नानी चाहिँ मेरो सुतिरहेको छ हो। सो त्यही हो, सामानहरू अटेको छैन मेरो हो। त्यही हो, नानीकै बोको पेटेरो हुन्छ, जहाँ जाँदाखेरि नानीकै सामान हुन्छ हो। अब उसको खेल्नेदेखिको लिएर, उसको खाना खानेदेखिको लिएर, सामानदेखिको लिएर, दबाईदेखिको लिएर हो, सबै बोक्नुपर्ने हुन्छ हो। यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ उसलाई भन्ने हुन्छ। सो त्यही भएर यस्तो बेसी पोका हुन्छ होइन उसको चाहिँ। सो त्यही भएर यति बेसी हुन्छ, सामानै अट्दैन। सो अन्त त्यही हो। सो अन्तखेरि हामी चाहिँ जाँदैछु, नानी र म चाहिँ हो, माइत जाँदैछु आज। कति बादमा आमाहरूसँग त भेटिरहन्छु, आमा आप्पाहरूसँग त सिलगढीमै, सिलगढी बस्दै थियो आमाहरू, त्यहाँ पनि भेटिरहेको होइन। बजार आउँदा बजारमै भेट्छु हो। जतिखेर पनि भेटिरहेको हुन्छु प्रायः। अब बजार आउँदाखेरि आमाहरू प्रायः बजार आउनुहुन्छ, प्रायः बजारमै भेट्छु हो। सिलगढीमा हुँदाखेरि सिलगढीमै भेट्थेँ, सिलगढी बस्नुहुँदै थियो हो। सो अन्तखेरि तर म चाहिँ घरमा चाहिँ गएको थिइनँ नि त। नानी 3 मन्थ्सको हुँदाखेरि मैले लिएर आएको होला होइन सिलगढी। 4 मन्थ्स, 3 मन्थ्स भएर चाहिँ, 3 मन्थ्स कम्प्लिट भएर चाहिँ यता घरबाट आएको थियो होइन। त्यहाँदेखिको चाहिँ म माइत गएको छुइनँ हो। आमाहरू चाहिँ भेटिरहेको छु, तर घर चाहिँ गएको थिइनँ हो। सो अन्तखेरि आज जाँदैछु हो। 3 मन्थ्स भएको थियो त्यतिखेर, अब अहिले 7 मन्थ कम्प्लिट भएर 8मा लागिसक्यो। अब 8 पनि कम्प्लिट हुनु आँटेको छ, एक दुई दिन छ नानी कम्प्लिट हुनुको लागि हो। सो त्यही हो, अन्त लगेर जाँदैछु। सो हेर्दै गर्नुहोस् होला। अन्त मेरो आमाहरू आउनु हुँदैछ ल्याउनु मलाई चाहिँ हो। माथि बजारमै भेट्नुहुन्छ, यहाँबाट चाहिँ सामान स्कुटीमा पठाउँछु हो, भाइले लगिदिन्छ स्कुटीमा हो। अन्तखेरि अन्त अब एकैचोटि बजारमा गएर आमाहरू भेटेर भेटौँ ल। के अहिले एकछिनमा के हुन्छ म बनाउँदै गर्छु, हेर्दै गर्नुहोस् न ल। आउँदैछ, म चाहिँ यहाँ आइपुगिसक्यो, आमाहरू ढिलो भएर यहाँ आउँदैछ। बोजू, आमा तेन्सङ हाई गर्दैछ।
A few inches later. 15 minutes later.
हामी चाहिँ घर आइपुग्यो भर्खरै हो। यहाँ हेर्देऊ न होइन, हामी ले आइरहेको टोपी ल्याउने रहेछ पिया। हामी चाहिँ आइपुग्यो। घरमा आइरालाई किनिदिएको अरे अघि। टोपी छोपेर त्यही आइरहेको। पसिना आएछ त्यसलाई गरम भएर हो, झ्याप्पै बस्छ पसिना। आइज, आइज, यहाँ बसेर खेल्ने अब आइज। हामी चाहिँ घर आइपुग्यो। यहाँ हेर्नुहोस् न मेरो फोटो, मेरो ठुलापाको फोटो, मेरो ठुलापा पेन्ट गरेको हो यो चाहिँ, डाली गुम्बाबाट कुशेलाले नै बनाइदिनु भएको। घर आइपुग्यो हामी त, मामा घर आइपुग्यो भन्थ्यो।
ल हामी त घर आइपुग्यो, ल ल भन्छ। सो अन्तखेरि अब अहिले एकछिनमा भेट्छु, अब लुगा सुगा फेर्नु पऱ्यो हो। सो एकछिनमा भेट्छु है। Okay.
The next day.
Hello everyone, आज चाहिँ नेक्स्ट डे मैले भ्लग बनाउँदैछु, फेरि कन्टिन्यू गरेको छु, हिजो कन्टिन्यू नगरेर हो। म यहाँनिर
त्यो आइराले खुट्टा खायो।
खुट्टाको अचार बनाउँदैछु।
त्यो भाइले हेर्दै राख्दै
हो, खुट्टाको अचार बनाउँदैछु। अहिले यहाँ छ ऊ।
हेलो भन्छ।
हेलो भन्छ, हेलो गाइस भन्छ।
उयोबाट ल्याएको थिएँ कि मैले
एकछिन गर्दैछु म यहाँ आमालाई मैले बनाएको खुट्टा खानु मन परिरहेको थियो अरे कि। सो यो खुट्टा चाहिँ मेरो बुढालाई पनि पुरा मन पर्छ यो खानु चाहिँ हो। अब हेर ल, म बनाएर तिमीलाई देखाउँछु। सो हेर्दै गर्नुहोस् होला। बाई बाई, अहिले एकछिनको लागि भेट्छौँ।
1 hour later.
हाम्रो खुट्टा पाकेर पनि हामी खाँदैछु। आमाको देखाइदिनु। यहाँ आइर आइर।
खुट्टा यी पाकेर पनि खाँदैछु।
अम्बो, हामी चाहिँ सँगै कस्तो खाना पो खान्छ त हेर्नुहोस् है।
मजाले खाँदोरहेछ है, खाँदै गरेको फोटो खिचेको।
कस्तो मजाले खान्छ हो, खान्छ हाम्रो टेन्सङले त।
टेन्सनले खान्छ नि, एक्टिङ गर्छ क्या गर्छ।
हेर्नुहोस् गाइजहरू, टेन्सङले कस्तो दामी खान्छ पो त।
अब दबाई खान्छ है, अन्त जाति भेट्छ।
दबाई पनि खान्छ।
दबाई त खाँदैन अघि
त्यसपछि भोलि स्कुल।
दबाई त अघि दिइसकेको छ, अब बेलुका मात्रै।
त्यति दबाई खान्छु, त्यति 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 मजा हुँदैन।
ए अँ, ए त्यसो भए खानु हुँदैन अरे, 12 बजी दबाई छैन अरे हो।
होइन,
उयो म यहीँमा।
मेरो चाहिँ यहाँनिर भेना आएको छ, छुट्टी हो, अब जान आँटेको छ। ब्ल्याक एन्ड व्हाइट भेना क्या, काले हप्सी भेना।
खै अझै
यता छनु न, लु हेलो गाइस भनिदिनु न।
हेलो गाइस,
ए जङ्गल नहुनु है, राम्ररी बोल्नु यहाँ।
हेलो अनुरागको गाइस।
ल बोल्नु न, यहाँनिर केही बोल्छु भनेको होइन भ्लगमा।
अस्ति उयो ल्याइदिइरहेछु।
अब तपाईँ जाँदैछ त बोल्नु न यहाँ,
कहाँ बाटी बनाएन तिनीहरूले?
के बोल्नु?
बनाइन, अब हामी त घरमा बसेको छैन नि।
अब के के बोल्नु न। अनुरागको भिडियोमा लाइक सब्सक्राइब भन्ने खै भनेको।
अनुरागको भ्लगमा गाइस सब्सक्राइब, लाइक, सेयर अनि युट्युब गरिदिनु होला।
होइन, नसुकै बनाइदिने हौ योपालि। नसुकै हुन्छ त उयो भाउजूले अमनले त्यसरी बनाइदिन्छु। निमा त फेरि आइ त हाल्छ यहाँ भनी। म उयो हर्दी मल हो।
पढेको जस्तो भन्दो रहेछ। सो अन्तखेरि म तपाईँहरूलाई अब एकछिनमा एउटा कुरा देखाउँछु ल, सरप्राइज। म घरमा आउने बित्तिकै सरप्राइज हिजो देखेको, तर मैले चाहिँ तपाईँहरूलाई नदेखाइछु त्यो सरप्राइज होइन।
यो दुध ल्याइदिएको मलाई। उयो पनि
मैले हिजो हेरेँ, तपाईँहरूलाई चाहिँ आज देखाउँछु म हो। सो तपाईँहरूलाई म देखाउँछु ल एकछिनबाट।
होइन।
सो हेलो एभ्रिवान, मैले तपाईँहरूलाई अघि भनेको थिएँ होइन सरप्राइज देखाउँछु भनेर। के हो त्यो सरप्राइज चाहिँ तपाईँहरूलाई होइन? सो अन्तखेरि मलाई चाहिँ थाहा थिएन है त्यो सरप्राइज चाहिँ हो के थियो भनेर, मलाई पनि थाहा थिएन। अन्तखेरि अचानक मैले चाहिँ बहिनीलाई सुज रिसिभ गर्नु लगाएको थिएँ, अनि हस्बेन्डको मैले चाहिँ उसलाई सुज ल्याइदिएको थिएँ। अन्त त्यो चाहिँ रिसिभ गर्नु लगाएको थिएँ सिला किक्सबाट। सिला किक्स चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ उयो नर्थ बेङ्गल न्युरो छ, न्युरो सेन्टर, त्यसकै अपोजिटमा छ नि त। अन्तखेरि त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ किनेको थियो होइन यो सुज। उसले चाहिँ बाहिरबाट अनलाइन गर्छ भाइले, अन्तखेरि त्यहाँ पनि छ स्टोर त, दोकान त। तपाईँहरूलाई त्यो सरप्राइज चाहिँ कस्तो छ त भनेर त देखाउँछु, मेरो हस्बेन्डले दिएको होइन। Thank you so much. त्यो चाहिँ खास गरी मेरो चाहिँ यो गिफ्ट चाहिँ, यो सरप्राइज गिफ्ट चाहिँ मेरो हस्बेन्डले चाहिँ के को दिएको भन्दाखेरि चाहिँ एनिभर्सरीको दिएको होइन। एनिभर्सरीको छुट्टै कथा छ होइन। मैले एनिभर्सरीको पोस्ट पनि गरिनँ होइन, किन गरिनँ त्यो पनि रिजन छ होइन। त्यो पनि तपाईँहरूलाई भन्नेछु, सेयर गर्नेछु। अर्को नेक्स्ट भिडियोमा आउँछ कि अर्को नेक्स्ट भिडियोमा आउँछ, तर तपाईँहरूलाई म सेयर गर्छु यो भिडियो, यो एनिभर्सरीको चाहिँ होइन कथा चाहिँ के भएको थियो भनेर। सो तर मैले गिफ्ट चाहिँ रिसिभ गरेको छु होइन, यही हो। ए रोयल एक्सको यस्तो राम्रो प्याकेजिङ रहेछ कि, हेर्नु ल, तपाईँहरूलाई पनि देखाउँछु। ढ्यान्टन हेर्नुहोस् है, हो यस्तो राम्रो, हेर्नु न प्याकेजिङ यस्तो दामी छ कि, हेर्नु कलर कस्तो राम्रो, ए हो कस्तो राम्रो छ, कस्तो मन परेको मलाई त हो। Thank you so much मेरो बुढालाई। ए तपाईँहरू भन्नु ल, कमेन्टमा गर्नु ल कस्तो छ हेरेर, उसको चोइस कस्तो रहेछ हो, अन्त कस्तो लाग्यो त मेरो बुढाले मलाई सरप्राइज दिएको, कमेन्ट गर्नु ल। ए कस्तो दामी छ हेर्नुहोस् त हो। ए यहाँनिर चाहिँ वारेन्टी कार्डहरू रहेछ, कार्डहरू छ यहाँ चाहिँ हो, केएफसी कार्डहरू छ। ए के खोलेर है कार्ड त, तर पनि के देखाइदिउँ।
ए, कार्डहरू छ, पेपरहरू छ एउटा हो। यहाँ हेर्नुहोस् न, कस्तो राम्रो छ कार्डहरू। ए, कार्डहरू छ हो, वारेन्टी कार्डहरू छ यो भित्र चाहिँ। सो अन्तखेरि यो भित्रै यतिको स्टाइलै हो। अन्त ए, म यो निकालेर देखाउँछु ल तपाईँहरूलाई। म ब्याक गरेर देखाउँछु ल, ब्याक क्यामेरा गरेर तपाईँहरूलाई। हेर्नुहोस् त, कस्तो लाग्यो तपाईँलाई? तपाईँहरूलाई कस्तो लाग्यो मेरो बुढाको सरप्राइज, मेरो बुढाको चोइस कस्तो लाग्यो? हेर्नुहोस् न, मन पऱ्यो? यस्तो चाहिँ मजाको रहेछ, कस्तो मन पऱ्यो मलाई त हो। गिफ्ट हो होइन मेरो बुढाको एनिभर्सरी। मैले चाहिँ देखाइसकेँ तपाईँहरूलाई हो यो चाहिँ। सो अब म चाहिँ एक दिन होइन, यो चाहिँ अलिकति मलाई चेन ठुलै भएको छ होइन, म चाहिँ चेन घटाइकन लगाउँछु हो। सो नेक्स्ट भिडियोमा देखाउँछु नि ल लगाएर, चेन ठुलो भएको छ नि त हो। सो अन्त त्यो मैले चाहिँ मेरो हस्बेन्डको जुत्ता चाहिँ कस्तो मगाएको थिएँ त, यो तपाईँहरूलाई देखाउँछु। ए, एउटा मात्रै निकालौँ है। ए, यस्तो छ, मन पर्यो? मन पर्यो तपाईँहरूलाई? हेर्नुहोस् त। ए, ए, मजाको छ है। कि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ राम्रै लाग्यो हो। हेर्नुहोस्, यस्तो छ। सोल पनि राम्रो लाग्यो मलाई चाहिँ हो। सोलहरू पनि राम्रो लाग्यो, राम्रो खालको छ है हो। ए, सो यही थियो हो। सो होप तपाईँहरूले मन पराउनु भयो होला। मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस्। अन्त भिडियो चाहिँ यहीँसम्म नै राख्छु म चाहिँ हो। सो अन्तखेरि लङ हुन्छ नि त हिजोको आजको एडिट गर्दाखेरि। सो अन्तखेरि तपाईँहरूलाई अब माइत घरको भ्लग लिएर आउने छु हो। सो हेर्दै गर्नुहोस्। अन्तखेरि stay tuned for next video. अर्को भिडियोमा फेरि भेटौँ। Bye bye everyone. Like गर्नु चाहिँ नबिर्सिनुहोस् है, लाइक गर्न बिर्सिन्छ तपाईँहरूले। सो अन्तखेरि नयाँ हो भने पनि सब्सक्राइब गरिदिनुहोस्। लास्टसम्म हेरेकोमा र माया दिएकोमा तपाईँहरूलाई धन्यवाद। यसरी नै माया दिँदै गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँ। Bye bye.